पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको विषयलाई लिएर निकै धेरै चर्चा परिचर्चा भइरहेको छ। उहाँले नवीकरण गर्नुभयो भन्ने कुरो छ।
व्यक्तिगत स्वतन्त्रतामाथि हनन पुर्याउने गरी काहीँ कतै कसैले टिप्पणी गर्ने अधिकार छैन, बहस गर्ने अधिकार छैन। तपाईँ र मलाई संविधान बमोजिम जे अधिकार छ,
छनौट भनेको उहाँको हो कि आवश्यकता उहाँलाई पार्टीको पर्या हो कि पार्टीलाई उहाँको पर्या हो?
यति भन्न चाहन्छु, यो उहाँको नितान्त आफ्नो निजी मामिला हो, संविधानले दिएको अधिकारसँग जोडिएको विषय हो। म राजनीतिमा आउँछु, फर्किन्छु, काम गर्छु भन्नुभयो भने छेकबार लगाउने कुरा कसैलाई त्यो अधिकार छैन।
स्वागत गर्न तयार हुनुहुन्छ?
सबैभन्दा महत्त्वपूर्ण भनेको अहिलेका लागि ल संसदको विषयमा त थोरै गरौँला, अहिले पार्टीकै विषयमा गरौँ न। पार्टीको विषयमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको विषयलाई लिएर निकै धेरै चर्चा परिचर्चा भइरहेको छ। उहाँले नवीकरण गर्नुभयो भन्ने कुरो छ। के सक्रिय राजनीतिमा यहाँहरू स्वागत गर्नका लागि तयार हो?
यो उहाँको निजी अधिकार हो। नेपालको संविधानले कुनै पनि नागरिकलाई आफूलाई कहाँ मत जाहेर गर्ने, कहाँ चाहिँ कसरी काम गर्ने भन्ने अधिकार, उहाँ एउटा राजनीतिक आन्दोलनबाट स्थापित भएको नेता हो। नेकपा एमालेका त्यति श्रद्धेय उपाध्यक्षको जिम्मेवारी रहनुभएको व्यक्तित्व हो। उहाँ सामान्य राष्ट्रपतिको जिम्मेवारीमा आउनुभएपछि संविधान त उहाँ पार्टीको सदस्यका रूपमा रहनु भएन, उहाँ अहिले त्यो जिम्मेवारीमा हुनुहुन्न। र अहिले उहाँले म राजनीतिक जीवनमा आउँछु, फर्किन्छु, सङ्गठित हुन्छु, काम गर्छु, जनताको सेवामा म फेरि पनि पार्टीको जीवनमा जोडिएर अगाडि बढ्छु भन्ने कुरा यदि चाहनुभयो भने नितान्त उहाँको व्यक्तिगत कुरा हो। व्यक्तिगत स्वतन्त्रतामाथि हनन पुर्याउने गरी काहीँ कतै कसैले टिप्पणी गर्ने अधिकार छैन, बहस गर्ने अधिकार छैन। तपाईँ र मलाई संविधान बमोजिम जे अधिकार छ त्यो अधिकार उपभोग गर्ने उहाँलाई पनि छ। त्यस कारणले यो विषयमा धेरै बहस गर्नुपर्ने त्यो जरुरीको विषय होइन भन्ने ठान्दछु म।
उहाँको नै जस्तो उहाँको व्यक्तिगत स्वतन्त्रताको विषय हो भनेर भन्नुभयो, यो छनौट भनेको उहाँको हो कि आवश्यकता उहाँलाई पार्टीको पर्या हो कि पार्टीलाई उहाँको पर्या हो? अहिले
मलाई लाग्छ अहिले त्यो ठाउँबाट बहस केन्द्रित भएको छैन। किन यस हिसाबले बहस सिर्जना भएको छ हामी यसमा त्यति धेरै जानकार छैनौँ। म यति भन्न चाहन्छु, यो उहाँको नितान्त आफ्नो निजी मामिला हो, संविधानले दिएको अधिकारसँग जोडिएको विषय हो। म राजनीतिमा आउँछु, फर्किन्छु, काम गर्छु भन्नुभयो भने छेकबार लगाउने कुरा कसैलाई त्यो अधिकार छैन।
स्वागत गर्न तयार हुनुहुन्छ?
त्यो हरेक एउटा स्थापित नेतृत्व सिङ्गो देशलाई एउटा अप्ठ्यारो अवस्थामा पनि नेतृत्व गरेर त्यसको अभिभावकको भूमिका निर्वाह गरेको एउटा सक्षम योग्य सक्षमताका साथ आफूलाई उभ्याउनु भएको त्यस्तो व्यक्तित्व हो। एउटा राजनीतिक पार्टीले भोलि जिम्मेवारीमा भूमिकामा पाउने कुरा हुँदा त हामी जस्ता कार्यकर्ताहरू खुसी हुन्छौँ।
योभन्दा अगाडि
तथापि पनि यो मैले फेरि पनि भन्न चाहन्छु, यसमा खुसी र दुःखीको कुरा पनि रहेन। अझै यसमा उहाँले के सोच्नुहुन्छ उहाँको मामिला हो। त्यसो भए उहाँको मामिलामा सम्मानित व्यक्तित्वहरूको बारेमा यसरी धेरै बहस गर्नु उपयुक्त हो भन्ने मलाई लाग्दैन।
पनि चर्चा भइरहेको हो कि पटक पटक चर्चा भइरहेको हो उहाँ सक्रिय राजनीतिमा आउने, अब आउनै आँट्नुभयो भन्ने विषयमा। र सार्वजनिक मञ्चबाट यहाँहरूका अध्यक्षले पनि भन्नुभयो कि सम्मानित ठाउँमा पुगिसकेको मान्छे सम्मानित अवस्थामै बस्नुपर्छ भन्ने कुरो भनेको उहाँलाई कहीँ कतै यो ठिक होइन चर्चा भन्ने हिसाबले पनि उहाँले बोल्नु भएको।
होइन, मलाई यो बहसमा मलाई जोडिन धेरै उपयुक्त छैन। यो उहाँको निजी मामिला हो, संविधानले दिएको अधिकारको कुरा हो। उहाँले यसलाई कसरी ग्रहण गर्नुहुन्छ उहाँको कुरा हो। त्यसै कारण उहाँले आफूलाई कुन रूपमा प्रस्तुत गर्नुहुन्छ भन्ने कुरा बाहिर यसरी बहस चलाएर के अर्थ हुन्छ र? त्यस कारणले गर्दा म यतातर्फ धेरै अनावश्यक बहसमा जोडिन पनि चाहन्न।
ठिक छ, एउटै कुरा आयो। संसदको कुरा गर्नुपर्दाखेरि यो बजेट च्यात्नुपर्ने अवस्था कहाँबाट सिर्जना भयो एउटा। अर्को के चर्चा भइरहेको छ भने एमाले अध्यक्षले आफ्नो जिल्लामा टन्नै बजेट लिइसक्नुभयो, त्यसको विरोध हुन्छ भन्ने चाल पाएर त्योभन्दा अगाडि अरू कराउनुभन्दा अगाडि आफै कराउनु भयो भन्ने कोणबाट पनि चर्चा भइरहेको छ।
अब यस्तो यो एकदम यो असान्दर्भिक विषय हो।
यसलाई कसरी लिनुभएको छ?
सम्बन्धित विषयगत मन्त्रालयले के कस्तो योजनाहरू त्यहाँ पठाए, कुन जिल्लामा कति गए भन्ने कुरा हाम्रा श्रद्धेय अध्यक्षलाई, संसदीय दलको नेतालाई, सामान्य प्रधानमन्त्रीज्यूलाई यो कुनै सरोकारको विषय होइन। यो उहाँ कुनै उहाँका सचिवालयको तर्फबाट त्यहाँ जिल्लाका अन्य विभिन्न चाहिँ तहहरूबाट योजना माग भएर गएका योजनाहरूसँग उहाँलाई जोडेर अनावश्यक रूपमा हिलो छ्याप्ने यो मात्रै खेती चलाउनेहरूको लागि पाएका मसला हुन्। यो बेठिक छ भन्ने लाग्छ। जहाँसम्म यहाँले भन्नुभयो प्रश्न किताबै च्यात्ने, यो असाध्यै असंसदीय व्यवहार हो। हिजोको हाउसमा जे घटनाहरू भयो, संसदमा विनियोजन विधेयकमाथि एउटा सांसदले छलफलमा सहभागी हुँदै गर्दा डकुमेन्टहरू च्यात्ने, रोस्टमबाट पुस्तिकाहरू च्यात्ने, मौन धारण गर्ने र 5 रुपियाँ म यहीँ चढाउँछु भनेर पैसा चढाउने एउटा सभापति जस्तो मान्छेहरू, जिम्मेवारी रहेका मान्यले, सिनियर मान्य दलका राष्ट्रिय दलका अध्यक्ष भएका मान्छेहरूले जे खालको असाध्यै कलिलो र केटाकेटीपन त्यहाँ जे हिजो प्रस्तुत गर्नुभयो र मन्त्रीहरूले कमजोरी भएको छ नि, मन्त्रीहरूको तहबाट भएको होला नि, बजेटमा काहीँ पार्नुभयो पार्नु भएन मन्त्रीहरूको कमजोरी होला नि, मन्त्रीका 12 आमालाई समेत किटेर असाध्यै असंसदीय, अमर्यादित, अराजनीतिक, अव्यवहारिक जे शैलीहरू संसदको रोस्टममा मान्य सदस्यहरूले संसदकै हुर्मत लिने गरी जे गर्नुभयो, यो दुःखद कुरा हो, यो बेठी कुरा हो। यस्तो बेठी कुरालाई हामीले विरोध गर्दै संसदको मर्यादालाई कायम राख्दै अगाडि बढाउनुपर्छ। संसदलाई एउटा जीवन्त बहस पैरवी गर्ने थलोको रूपमा लैजानुपर्छ। भारी आलोचना गरौँ न, मन्त्रीहरूको आलोचना गरौँ, कार्यक्रमको आलोचना गरौँ, टिप्पणी गरौँ, प्रश्न गरौँ, खबरदारी गरौँ, मर्यादामा रहेर गरौँ न।
तर मर्यादामा रह्यो।
यसमा हामी स्वीकार गर्न तयार छौँ। हिजो उहाँहरूको प्रमुख प्रतिपक्षमा रहेका साथीहरूले संसदबाट बोलेका सुन्दाखेरि हामीलाई उदेक लाग्यो। अस्ति भर्खर उहाँहरूले सरकार छोड्नुभएको होइन, गएको वर्षको बजेट हेरौँ न, हरेक सांसदहरूलाई उहाँहरूले कुन प्रकारको व्यवहार गर्नुभएको थियो। आफ्नो हातमा डाडु पर्ने हुँदाखेरि सबै कुराहरू आफ्नो निर्वाचन क्षेत्रमा, आफ्ना नेताहरूको जिल्ला र क्षेत्रमा घोप्ट्याउने, अनि अहिले आएर उहाँहरूले सिकाएको काम अहिलेका हाम्रा मन्त्रीहरूले गर्नुभयो। भले उहाँहरूले गर्नु हुँदैन थियो, अहिलेका हाम्रा मन्त्रीहरूले यो नगर्न पर्थ्यो। नेपाली काङ्ग्रेसका सांसदहरूले जे कुरा गरिरहनु भएको छ यो सुहाएको छैन। उहाँहरूलाई त टिप्पणीको त सामान्य हक पनि छैन।
जस्तो अब यो आफ्नो डाँडो आफू चाहिँ भान्से हुँदाखेरि जुन यो आफ्नो डाँडो आफूतिर सोझ्याउने, आफ्नो दुनु सोझ्याउने परम्परा छ, यो कहिलेसम्म कायम रहन्छ?
यो बेठीको सही हो, यो बेठीको यस्तो काम गर्न हुँदैन। देशको स्रोत साधनलाई समुचित ढङ्गबाट, आवश्यक स्थानहरूमा न्यायोचित ढङ्गबाट, समन्यायिक ढङ्गबाट वितरण गरिनुपर्छ। कोही मान्छे मन्त्री हुँदा मात्रै जिल्ला वा क्षेत्रको विकास हुने भाष्य बजेट मार्फत स्थापित गर्न हुँदैन। त्यो कुरामा कमजोरी चाहिँ भएकै छ। मान्य मन्त्रीहरूको ठाउँहरूमा 2टा 4वटा 5वटा 10वटा योजना बढी जाने कुरालाई अन्यथा नल्याउँ, तर सयौँ चाहिँ बढी जाने अन्य मान्यजीहरूका क्षेत्रमा योजनै नजाने, जहाँ आवश्यक छ त्यहाँ पैसै नपुग्ने, 60-70% लगानी भइसकेका योजनाहरूमा पैसै नहाल्ने, जे कुरा भएको छ बजेट नै लोड नहुने अवस्था जे भएको छ, यो बेठीको यस्तो बेठी गर्ने कुरा चाहिँ हिजो हिजो पनि भएको थियो। हिजो हिजो भएको बेठीलाई देखाएर अहिले बेठी गर्ने छुट चाहिँ मान्य मन्त्रीजीहरूलाई पनि छैन। यो कमजोरी हो, यो कमजोरी हो भन्ने कुरा चाहिँ हामीले रोस्टमबाटै हाम्रा मान्य मन्त्रीजीहरूलाई सबैलाई पनि भनेका छौँ। हाम्रा सरकारमा रहेका मान्य सदस्यहरूलाई पनि तिमीले यसो नभन भनेर हामीले उहाँहरूलाई रोकटोक लगाएका छैनौँ, उहाँहरूलाई छेकेका छैनौँ। पर्याप्त सुझाव दिनुभएको छ, जुन सुझावका आधारबाट भोलिका दिनमा अगाडि बढ्नका लागि एउटा मार्गनिर्देशनको रूपमा यसले काम गर्छ। यही हिसाबले हामी अगाडि बढ्छौँ। धेरै धन्यवाद छ,
जस्तो यो भ्यू
एउटा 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 अन्त्यमा
नमस्कार छ। हस् हस्,
टावरको कुरा उठाएको छ नि,
यो यो यो
धेरै धन्यवाद छ।
बजेट तपाईँहरूले भ्यू टावरमा
यो होइन,
हस्
छुटाउनु भएको त्यो पनि गलत थियो भन्ने कुरा उठिरहेछ, यसमा तपाईँहरूले स्वीकार्नुहुन्छ कि हुन्न?
हस्, यी कतिपय कुराहरू राम्रा कुरालाई राम्रा रूपमा लैजाउँ।
होइन, भ्यू टावरको विषयमा
कतिपय अनुत्पादक क्षेत्रमा भएका लगानीहरूका विषयमा पनि प्रश्न उठेका छन्। उत्पादनमूलक क्षेत्रमा लगानी गरेर रोजगारी बढाउने, आर्थिक समृद्धिलाई टेवा पुर्याउनका लागि भूमिका खेल्ने योजनाहरूमै हामीले चाहिँ लगानी बढ्ता गर्नुपर्छ। काहीँ कमजोरी भएका छ भने सच्याएर जाने कुरामा हामी सबैले गर्नुपर्छ।
भ्यू टावर बनाउनु पनि गलत थियो
हस्,
मान्यज्यू, एउटा
भनेपछि।
धेरै धेरै धन्यवाद छ, नमस्कार छ, धेरै
अन्तिम प्रश्न मान्यज्यू,
एउटा
धन्यवाद छ।
एउटा अन्तिम प्रश्न, जस्तो भौतिक मन्त्रीले चाहिँ आफ्नो जिल्लामा हालेको बजेट र एउटा प्रदेश कर्णाली प्रदेशमा विनियोजन गरेको बजेट एउटा जिल्ला को बजेट भारी परेको छ भनेर हिजो राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले भन्नुभएको छ।
हस् सर, प्लिज उता बैठक बोलायो। होइन, हामीले भन्यौँ त कुनै सांसदको नामै लिन परेन, हामी सबैले भन्यौँ त बजेट कि सन्तुलनमा रहेन, विकास कार्यक्रमहरू विषयगत मन्त्रालयका मान्य मन्त्रीज्यूहरूले पनि आफूलाई अलिअलि केन्द्रित गर्न खोजेको यथार्थ हो। कतिपय ठाउँमा समुचित ढङ्गबाट बजेट विनियोजन गर्नुपर्छ, कार्यक्रम विकास कार्यक्रमलाई त्यस हिसाबले प्राथमिकता दिनुपर्छ भन्ने कुरामा मान्य मन्त्रीज्यूहरू चुक्नु भएको छ। त्यसकारण यो सार्वभौम संसदमा सार्वभौम जनताको एउटा विवेकको मतबाट निर्वाचित मान्य सदस्यहरूले भारी असहमति राख्नुभयो। कतिपय असहमतिका तौर तरिकाहरू बेठिक छन्, तर प्रश्न गर्ने कुरा, खबरदारी गर्ने कुरा, त्यसलाई सच्याएर अगाडि बढ्नुपर्छ भन्ने कुरा मान्य मन्त्रीज्यूहरूले यसलाई सोच्नुपर्छ, ग्रहण गर्नुपर्छ। जवाफ के दिनुहुन्छ, उहाँहरूको जवाफ एकतालि सुनौँ, त्यसपछि अरू थप फेरि पनि तपाईँहरूसँग हामी प्रतिक्रियामा जोड्न सक्छौँ। त्यसमा के रहन्छ तपाईँहरूसँग फेरि पनि सवालमा आउला।
एउटा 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 कुरा चाहिँ के आइरहेको।
पत्रकार साथीहरू, सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको आज हामीले पाँचौँ बैठक सम्पन्न गरेका छौँ। आजको बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र नेपाल कानुन आयोगका सचिव सहितका अधिकारीहरूसँग हामीले परामर्श र छलफल गरेका छौँ। यो चाहिँ किन गर्नु परेको हो भने हाम्रो कार्यादेशसँग सम्बन्धित विषयहरूमा कतिपय कानुनी स्पष्टता, अधिकार क्षेत्रको बाँडफाँडसँग सम्बन्धित विषय लगायतका प्रश्नहरू पनि सँगसँगै थिए। ती सबै सन्दर्भमा हाम्रो संविधान, कानुन र हाम्रा अभ्यासहरूले गरेका प्रबन्धहरूका सन्दर्भमा स्पष्टता महसुस भयो र त्यसका निम्ति हामीले उहाँहरूलाई आमन्त्रण गरेका थियौँ। नेपाल कानुन आयोगका सचिव दयानाथ अधिकारी, नेपाल कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सहसचिव मानबहादुर अर्याल र नेपाल कानुन आयोगका सहसचिव पाराश्वर ढुङ्गाना उहाँहरू चाहिँ हाम्रो आमन्त्रणमा आउनुभएको थियो। आजको बैठकमा हामीले उहाँहरूसँग भोलि छानबिनको क्रममा आइपर्ने विविध पक्षहरूका सन्दर्भमा कानुनी प्रबन्धहरू, अभ्यासहरू लगायतका विषयमा छलफल गरेका छौँ र समितिले उहाँहरूसँगको छलफलबाट लाभान्वित भएको महसुस गरेको छ। हाम्रो आजको बैठक यसमै केन्द्रित रह्यो र अब अर्को बैठक हामी 10 गते गर्नेछौँ, किनभने बजेट पारित गर्ने लगायतका विषयमा यहाँ छलफल जारी छ, मन्त्रीज्यूहरूका प्रत्युत्तरहरू पनि जारी छन्। यो सबै कुरालाई विचार गरेर हामीले केही दिन ग्याप राखेका छौँ। अरू आन्तरिक प्रतिवेदनहरू सङ्कलनको काम, विभिन्न खालका अरू आन्तरिक कामहरू समितिले सचिवालयले गर्ने चाहिँ हामीले निश्चय गरेका छौँ र अर्को बैठक असार 10 गते मात्रै हुने जानकारी गराउन चाहन्छु। धन्यवाद।
ल यति भए शुभ।